यदि तपाईहरु पनि नेपाल आर्मी सैन्य, नेपाल प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ भने नेपालको भूगोलबाट चाहिँ यी प्रश्नहरू चाहिँ परीक्षामा धेरै पटक दोहोरिएका प्रश्नहरू छन्। कति मिल्छ भिडियो लास्टसम्म हेर्नुहोस्। तपाईहरुलाई चाहिँ थाहा भएमा चाहिँ मैले बीचमा सोधेको प्रश्नको चाहिँ राइट एन्सर पनि कमेन्ट गर्नुहोस्। मैले बीचमा चाहिँ प्रश्न पनि सोधेको छु। अर्को भिडियो चाहिँ कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यसको पनि कमेन्ट गर्नुहोला। त्यही कमेन्टको आधारमा चाहिँ हामीले अर्को भिडियो चाहिँ ल्याउने कोसिस गर्ने नै छौँ। आजको 1 नम्बरको प्रश्न रहेको छ, नेपालमा सबैभन्दा ठुलो रङ्गशाला कुन हो अथवा नेपालको सबैभन्दा ठुलो रङ्गशाला कुन हो भनेर प्रश्नले सोध्यो भने अप्सन नम्बर इक्जाम फर्मेटमा यसै गरी चारवटा प्रश्न अप्सनहरू दिएर चाहिँ सोधेको हुन्छ एबिसिडी। तपाईँहरू नयाँ हुनुहुन्छ भने त्रिपुरेश्वर, दशरथ, पोखरा, धरान भनेर चाहिँ यसरी अप्सनमा चारवटा अप्सन दिएको छ। यसको राइट एन्सर के हुन्छ? तपाईँहरूले कपी भर्ने बेला चाहिँ राइट एन्सर के हुन्छ त्यही अनुसारले एबिसिडी यसरी त्यो चाहिँ एमसिक्यूमा यसरी लेख्नुपर्ने हुन्छ। तपाईँहरूले कपी भर्ने बेलामा राइट एन्सर जे हो त्यही। यहाँ दिएका चारवटा मध्ये अप्सन नम्बर 1 मा त्रिपुरेश्वर, अप्सन नम्बर बीमा भनेको दशरथ रङ्गशाला, पोखरा, धरान भनेको छ। यसको चाहिँ राइट एन्सर भनेको अप्सन नम्बर बी दशरथ रङ्गशाला चाहिँ राइट एन्सर हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ हाम्रो, नेपालमा सबैभन्दा ठुलो शिकार आरक्ष कुन हो भनेर चाहिँ अर्को 2 नम्बरको प्रश्नले भनेको छ। नेपालमा सबैभन्दा ठुलो शिकार आरक्ष चाहिँ कुन हो भनेको छ। चितवन, बर्दिया, ढोरपाटन, कोशी टप्पु भनेर चाहिँ अप्सनले यसरी चारवटा अप्सन दिएको छ। हाम्रो चाहिँ राइट एन्सर भनेको अप्सन नम्बर सी हुन्छ। यसको चाहिँ ढोरपाटन शिकार आरक्ष चाहिँ option number C right answer हुन्छ। अर्को प्रश्न भनेको छ 3 नम्बरमा, नेपालमा सबभन्दा ठुलो दरबार कुन हो? यी म्याक्सिमम प्रश्नहरू चाहिँ रिपिटेड तपाईहरुलाई सोधिरहे। नेपाल आर्मी सैनिक प्रहरी जवानलाई भनेको धेरै भित्रभित्रको प्रश्नहरू सोध्दैन, ठुलो सानो क्षेत्रफलको हिसाबमा भनेर यसरी प्रश्नहरू सोध्ने भएको कारणले यो चाहिँ रिपिटेड क्वेसनहरू हुन्। नेपालमा सबभन्दा ठुलो दरबार कुन हो? यो नारायणहिटी, हनुमान, हनुमान ढोका, सिंहदरबार, कैलाशकुट भनेर चाहिँ अप्सन दिएको छ। यो सबैलाई थाहा छ होला, सिंहदरबार नेपालको सबभन्दा ठुलो दरबार चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सिंहदरबार, यसको राइट एन्सर सिंहदरबार भयो। 4 नम्बरमा भनेको छ, नेपालमा सबभन्दा ठुलो नदी कुन हो? नेपालमा सबभन्दा ठुलो नदी कुन हो? कर्णाली, सप्तकोशी, गण्डकी, बागमती भनेर चाहिँ यसरी अप्सनहरू दिएको छ। यो तपाईँहरू सबैलाई थाहा छ होला। यसको चाहिँ राइट एन्सर कमेन्ट गर्नुहोला। यो धेरैचोटि इक्जाममा पनि सोधेको छ। यदि आएन भने तपाईँहरूले कमेन्टमा आएन भनेर लेख्नुहोला, त्यसको चाहिँ राइट एन्सर मैले कमेन्टमा दिनेछु। यो पुरानो भिडियोहरू हेर्नुभएको छ भने यसमा धेरैचोटि आइसकेको छ। मैले सोध्छु भनेको प्रश्न पनि तपाईँहरूलाई यहाँ राखेको छु। यसको राइट एन्सर कमेन्ट गर्नुहोला। नेपालमा सबभन्दा ठुलो मन्दिर कुन हो? नेपालमा सबभन्दा ठुलो मन्दिर चाहिँ कुन हो? पशुपतिनाथ, मनोकामना, जानकी, मुक्तिनाथ भनेर अप्सन चारवटा दिएको छ। यसको राइट एन्सर मैले भन्नुभन्दा पहिल्यै तपाईँहरूले चाहिँ ठ्याक्क मिल्छ कि मिल्दैन भनेर अप्सन नम्बर यो हो भनेर चाहिँ गेस गर्नुहोला। यसको चाहिँ राइट एन्सर भनेको जानकी मन्दिर, अप्सन नम्बर सीमा छ हाम्रो जानकी। अनि मैले एन्सर भनेपछि मिल्छ कि मिल्दैन तपाईँहरूले यो भर्खर पढ्दै हुनुहुन्छ भने चाहिँ कपीमा टिपेर पढ्नुहोला। यो तपाईँहरूको नेपाल आर्मी सैन्यको त ठिकै छ, नेपाल प्रहरी जवानको तयारी गर्ने साथीहरूले एकदमै धेरै तयारी गर्नुपर्ने हुन्छ। 1500 जति कोटा छ। यसमा चाहिँ अहिले चाहिँ कति छ त? चान्चुन 14,000 जति चाहिँ नेपाल प्रहरीको फिजिकल पास भएका छन्, लगभग 14,000 छन्। 13,000 कति थियो मैले ठ्याक्क बिर्सेँ, लगभग 14,000 जतिको छ। तपाईँहरूको एकदमै कम्पिटिसन हुन्छ। तपाईँहरूले बुक लिनुभएको छैन, फिजिकल पढ्नु भएको छैन, अनलाइन पढ्नु भएको छैन कतै भने तपाईँहरूले हामीलाई कार्की रञ्जित फेसबुक पेजमा सम्झिन सक्नुहुन्छ। हामीले तपाईँहरूलाई बुक जस्तै बनाएर चाहिँ योभन्दा अगाडिका साथीहरूलाई पनि तयारी पारेर हामीले धेरैलाई दिएका छौँ। त्यो चाहिँ बुक जस्तै हो। तपाईँहरूसँग बुक छ भने पर्दैन तपाईँहरूलाई, बुक छैन भने चाहिँ तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले तपाईँहरूलाई पिडिएफको मार्फत चाहिँ त्यसमा जिके, सेवा, इङ्ग्लिस, नेपाली, म्याथ, त्यो तपाईँहरूको सिलेबसमा जे जे चाहिन्छ त्यो अनुसारको सबै छ। त्यो चाहिँ सशुल्क हो। त्यो चाहिँ तपाईँहरूले बुक किने जसै गरी त्यो चाहिँ सस्तो मूल्यमा किन्न सक्नुहुन्छ। त्यो किनेर आफैले घरमा पढ्न सक्नुहुन्छ। चाहिएमा हामीलाई म्यासेज गर्नुहोला। 6 नम्बरमा भनेको छ, ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? यो पनि एकदमै इम्पोर्टेन्ट, धेरैचोटि सोधेको प्रश्न हो है त। अप्सन नम्बर 6 मा भनेको छ ज्वालामुखी चिन्ह भएको जिल्ला कुन हो?
जाजरकोट, दैलेख, रुकुम, रोल्पा भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ दैलेख। दैलेखमा चाहिँ यसको ज्वालामुखीको चिन्ह छ भनेर चाहिँ दैलेखलाई चिनिन्छ। दैलेख हाम्रो राइट एन्सर भयो। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? यो पनि धेरैचोटि सोधेको छ। भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु भनेको छ। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला चाहिँ Okhaldhunga, right answer option number C हाम्रो हुने भयो। 8 नम्बरमा भनेको छ नेपालमा सबभन्दा ठुलो गुफा कुन हो? महेन्द्र गुफा, गुप्तेश्वर, सिद्ध गुफा, पाताले गुफा भनेर चाहिँ अप्सन दिएको छ। यसको चाहिँ राइट एन्सर भनेको अप्सन नम्बर सी हुन्छ, सिद्ध गुफा। यो चाहिँ कुन जिल्लामा छ भनेर सोध्न पनि सक्छ, तनहुँ। यो तपाईँहरूले यो कुन जिल्लामा पर्छ भनेर पनि पढ्नुपर्छ। यो तपाईँहरूलाई क्षेत्रफलको हिसाबले ठुलो जिल्ला, सानो जिल्ला, तिनीहरूको क्षेत्रफल कति छ भनेर पनि सोध्ने गर्छ परीक्षामा। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ 9 नम्बर। यो एकदमै रिपिटेड क्वेसन हो, यो सबैले मिलाउनुहुन्छ होला। नयाँ हुने साथीहरूले राम्रोसँग पढ्नु होला। पर्वत, गुल्मी, बागलुङ, म्याग्दी भनेको छ। झोलुङ्गे पुलको जिल्ला भनेर चाहिँ बागलुङ जिल्लालाई अप्सन नम्बर सीको राइट भयो, बागलुङ जिल्लालाई चिनिन्छ। यो धेरैचोटि सोधेको प्रश्न है त। यी प्राय एकदमै सोधिरहेका प्रश्नहरूबाट चाहिँ मैले लिएको हो, नेपाल आर्मी, नेपाल प्रहरी जवान दुइटैलाई। 10 नम्बरमा भनेको छ नेपालमा सबभन्दा ठुलो स्तूप चाहिँ कुन हो भनेको छ। स्वयम्भू, बौद्ध, नामबुद्ध, रामग्राम भनेको छ। यो चाहिँ राइट एन्सर भनेको बौद्ध स्तूप चाहिँ नेपालको सबैभन्दा ठुलो स्तूप रहेको छ। नेपालमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन, बर्दिया, सेफोक्सुण्डो, मकालु, वरुण भनेको छ। यसको नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर सोध्यो भने सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, option number C right answer भयो। नेपालमा सबभन्दा ठुलो पुस्तकालय कुन हो? नेपालको सबभन्दा ठुलो पुस्तकालय कुन हो भनेर सोध्यो भने राष्ट्रिय पुस्तकालय, केन्द्रीय पुस्तकालय, त्रिवी पुस्तकालय भनेको छ। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी नै भयो। त्रिवी भनेको त्रिभुवन विश्वविद्यालयको पुस्तकालय, option number C right answer. नेपालमा सबभन्दा पुरानो घण्टा कहाँ छ भनेर चाहिँ अप्सन नम्बरले सोधेको छ। यो पनि कहिलेकाहीँ सोध्छ। नेपालमा सबैभन्दा पुरानो दरबार मार्ग, हनुमान ढोका, पाटन, भक्तपुर भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ हनुमान ढोका अगाडि रहेको घण्टा। वडाको आधारमा सबभन्दा ठुलो नगरपालिका चाहिँ कुन हो भनेको छ। वडाका आधारमा चाहिँ पोखरा, ललितपुर, काठमाडौँ, भक्तपुर भनेको छ। यसको चाहिँ right answer Kathmandu, option number C Kathmandu चाहिँ महानगरपालिका रहेको छ। यो यहाँ चाहिँ महानगरपालिका हुनुपर्ने, नगर भएछ, सरी। वडाका आधारमा सबभन्दा ठुलो महानगरपालिका चाहिँ काठमाडौँ महानगरपालिका हो। सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? यो पनि धेरैचोटि सोधेको। पशुपतिनाथ, जानकी, कृष्ण मन्दिर, तलेजु मन्दिर भनेको छ। सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो भनेर सोधेको छ। यसको चाहिँ कृष्ण मन्दिर, यो चाहिँ पाटनको। कति गजुर भनेर सोध्यो भने 21 गजुर। पाटन भनेको चाहिँ यो चाहिँ ललितपुरमा पर्छ। पाटनको कृष्ण मन्दिर कुन जिल्लामा पर्छ भन्दा ललितपुरमा। नेपालमा सबभन्दा गर्मी हुने ठाउँ कुन हो? वीरगञ्ज, धनगढी, भैरवा, नेपालगञ्ज। यसरी प्रश्नहरू जाडो गर्मी हुने भनेर पनि सोध्छ। नेपालमा सबभन्दा बढी गर्मी हुने ठाउँ भनेको चाहिँ नेपालगञ्ज, अप्सन नम्बर डी भयो। नेपालमा सबभन्दा बढी वर्षा हुने ठाउँ पोखरा, इलाम, लुम्ले, धरान भनेको छ। यो लुम्ले कास्की हो, यहाँ कास्की छुटेछ अप्सनमा। लुम्ले कास्की चाहिँ यसको राइट एन्सर हो। सबभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? ताप्लेजुङ, सोलुखुम्बु, मुस्ताङ, डोल्पा। यसको राइट एन्सर हुन्छ सोलुखुम्बु। सबभन्दा बढी गुम्बा भएको जिल्ला कुन हो भनेर सोधेको छ। यसको मनाङ, मुस्ताङ, डोल्पा, सोलुखुम्बु भनेर अप्सनहरू दिएको छ। सबैभन्दा बढी गुम्बा भएको चाहिँ सोलुखुम्बु, अप्सन नम्बर डी चाहिँ हाम्रो राइट एन्सर हुन्छ, सोलुखुम्बु राइट एन्सर।
एक बास्केट भनेर चिनिने जिल्ला कुन हो भनेको छ। एक बास्केटको लागि चाहिँ यो अप्सन नम्बर नवलपरासी, झापा, चितवन, कास्की भनेको छ। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी चितवन हुन्छ। यो तपाईहरुलाई योभन्दा अगाडिको भिडियो पनि बनाएको थिएँ मैले, हेर्नुभएको छ कि छैन त्यसको प्लेलिस्टहरू मैले यहाँ राखिदिन्छु। तपाईँहरू नेपाल आर्मीको तयारी गर्दै हुनुहुन्छ भने आर्मीको हेर्नुहोला, पुलिसको तयारी गर्दै हुनुहुन्छ भने पुलिसको। तर तपाईँहरूले म्याथ सम्बन्धी अनि भूगोलको जिके सम्बन्धी तपाईँहरूले जताको जहाँ हेर्दा नि हुन्छ। तर नेपाल आर्मीलाई चाहिँ नेपालको इतिहास सम्बन्धी पढ्नु पर्दैन, आइक्यू पढ्नु पर्दैन, नत्र अरू प्राय सेम सेम नै हुन्छ। नेपालको मरुभूमि भनेर चिनिने ठाउँ कुन हो, चिनिने जिल्ला कुन हो? मनाङ, डोल्पा, मुस्ताङ, हुम्ला भनेर अप्सन दिएको छ। यसको चाहिँ राइट एन्सर भनेको मुस्ताङ भइहाल्यो, अप्सन नम्बर सीमा छ। नेपालको नक्सा जस्तै आकार भएको जिल्ला कुन हो भनेको छ। नेपाल जस्तै आकार भएको जिल्ला चाहिँ गुल्मी, बागलुङ, पर्वत, म्याग्दी भनेको छ। नेपालको जस्तै नक्सा आकार भएको चाहिँ बागलुङ, यसको राइट एन्सर बागलुङ हुन्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। कुनै प्रश्न मिस्टेक भएको रहेछ भने पनि कमेन्ट गर्नुहोला। तपाईहरुको राइट एन्सर पनि तपाईहरुले कुन गर्नुभयो, गर्नुभएको छैन भने गर्नुहोला। भिडियो के कस्तो लाग्यो, कुन अर्को भिडियो चाहिँ कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। जुन बढी कमेन्ट आउँछ त्यही अनुसारले चाहिँ अर्को भिडियो आउने नै छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हस्त धन्यवाद। जय नेपाल।